यो क्लब हाउसहरूमा म चिच्याउँदा चिच्याउँदा मेरो घाँटी सुकिसक्यो। मलाई टोपी मात्र भनेर यहाँ जिस्काउँदै बस्थे। ए मैले 500मा पनि बाई भन्दा मैले भने किन्नुहोस्, तपाईँ घरमा जति पैसा छ किन्नुहोस्, डबल भएपछि आधी बेच्नुहोस्, आधी सन्ततिको लागि राख्नुहोस्।
हो।
कति बोले हो यहाँ।
हो, भनेको भनेको दिपेन्द्र सर, भनेको कमेन्टमा साथीभाइ यसरी व्यक्तिगत चाहिँ नहानौँ न, व्यक्तिगत हान्दा अलिक न।
अनि अब नबोलेको कुरालाई कसरी बोलेको भन्ने, बोलेको कुरालाई कसरी नबोलेको भन्ने। ए बाबा, बोल्दा बोल्दै पनि होइन मान्छेहरूले अब भन्छ कि होइन, मान्छे त 10 रुपियाँको लागि मरिरहेको थिए, अब यहाँ त 2-3 दिनमा 50, 60, 100, 200, 300, 500 आउन थाल्यो, मान्छेहरूको कन्ट्रोलै छैन नि।
मेरो छुट्यो नि, मेरो हो दिपेन्द्र सर, मेरो छुट्यो।
तर बेचेपछि त किन्नु पर्दो रहेछ।
त्यो आइसिएफसीमा चाहिँ मैले जानेर नजानेर त्यति बेला तपाईँले लगाइदिनु भयो 7वटा सर्किट, मजा आयो। एनएफएस छुटाइदियो, सबैले छुटाइदियो सर।
एनएफएस त सुरु पनि भएको छैन मेरो साथी।
त्यही भएर मैले त्यो 3200को बेला नि क्रिकेट खेलाउन भनेको खेलाउनु भएन। अस्ति पनि मैले अस्तिको महिना नि क्रिकेट खेलाउनु भनेको खेलाउनै हुन्न तपाईँले।
दाइ, अनि यो हाम्रो यो गुफलमा के हुन्छ दाइ?
होइन, गोफल पनि राम्रो हुन्छ।
राम्रो हुन्छ दाइ। अब मैले देखेको चाहिँ के हो, यो गुफल नेक्स्ट एनएफएस हो त?
एनएफएस कुनै हुन सक्दैन यो मुलुकमा।
हो, कुनै पनि फाइनेन्स 3000 पुग्छ कि पुग्दैन दाइ एनएफएस बाइक?
पुग्दैन।
पुग्दैन।
दिपेन दाई, जय श्रीराम।
जय श्री
मलाई चाहिँ मेरो मित्र एकजनाले चाहिँ हजुरको पहिला फ्यान रहेछन् होइन, अनि तिनले चाहिँ के भन्ने रहेछन्, तिमी दिपेन्द्र अग्रवालको कुरा नसुन, एक दिन उसले टोपी लाउँछ तिमीलाई, तिमी एनएफएसमा फस्ने काम नगर। अब उसको डरले म हेर्नु 800मा किन्ने मान्छे 900मा किनेन, 1000मा किनेन, मैले 1300मा बाई गरेँ सर। 1300मा बाई गर्दाखेरि आज म एकदम प्रफिटमा छु कि म।
हजुर।
अहिले उसलाई मैले यो कुरा सुनाउँदाखेरि उसले भन्छ अझै पनि तिमीलाई टोपी लाउँछ, तिमी किन कुरा सुन्छौ, तिमी किन क्लब हाउस जोइन गर्छौ भन्छ कि मलाई।
1300मा किनेको मान्छेलाई टोपी कसरी लाग्छ?
त्यही त भनेको, मैले उसलाई देखाइरहेको छु कि प्रुफ, उसलाई मैले डेली मेसेन्जरमा पठाइरहेको छु, ल हेर है यस्तो भइरह, तिमीले पनि किन्छौ भने किन भनेको त उसले अह म किन्दैन पनि भन्यो।
ठिक छ हजुरलाई? के पऱ्यो भन्नु
अनि मैले आज के गर्ने चाहिँ दुईवटा हाइड्रोमा म लस थिएँ अलिकति, त्यसपछि मैले त्यसलाई के गरेँ, त्यसलाई पनि एनएफएसमा ट्रान्सफर गर्ने, अनि अलिकति एसएफसिएल पनि लिएँ कि दाइ। त्यो कस्तो छ एसएफसिएल हाम्रो अहिले प्रोग्रेस लेभलमा छ कि छैन?
एसएफसिएल सबै 1000 पुग्छ हजुर। नमस्कार।
त्यही त दाइ है, एकदम धन्यवाद दाजुलाई है।
सबै 1000 पुग्छन्, तर वेट गर्न पर्छ।
दिपेन्द्र सर,
जुन स्पिडले तपाईँको एनएफएस बढ्छ मलाई लाग्दैन कुनै अरू स्टक बढ्न सक्छ।
हजुर, त्यही त, भनेपछि हाम्रो यो विक अथवा आउने विक पनि सबै हामी प्लसमै छौँ नि एनएफएसमा त, होइन दाजु?
ए हजुर, ठाडै छ, रोक्न सक्ने कसैसँग क्षमता छैन।
दाइ, मलाई त यो एनएफएसबाट देख्दाखेरि त हर्षद मेहताको फिल आइरहेको छ दाइ, भाइब्स।
दाइ 200को
दाइ म
होइन त्यसरी
एसिसीलाई 10,000 लगाए जस्तै हो क्या?
दिपेन्द्र दाईलाई म फेरि कुरा काटेँ होइन, म के भन्छु, मैले आफ्नो पोर्टफोलियोमा अहिलेसम्म यतिका प्रफिट देखेको थिएन कि एनएफएसबाट होइन, जुन आजको छु त्यो then हजुरलाई र एकदम फुल क्रेडिट नै दिपेन्द्र अग्रवाल सरलाई नै हो है।
होइन।
धन्यवाद सर।
दिपेन्द्र सर, म एकैचोटि एक मिनट बोलेँ ल।
धन्यवाद हजुर।
हेलो दिपेन्द्र दाई।
अघिदेखि म एक मिनट बोल्छु ल, अनि तपाईँहरूलाई फेरि दिइहाल्छु ल। अघिदेखि मैले के भनिरहेको छु भने व्यक्तिगत नजाउँ साथीभाइहरू, त्यसरी व्यक्तिगत कमेन्ट नगरौँ, त्यो राम्रो हुँदैन भन्दैछु। अनि सन्जु दाई, तपाईँ अरू बेला दिपेन्द्र अग्रवालको विरोध गर्दै हिँड्ने, अहिले तपाईँले मलाई के कमेन्ट लेख्नु भएको छ? तिमी तिम्रो बाउकोमा जन्मेको भए अरबपति हुन्थ्यौ अरे। ए सन्जुजी, तिमी बम्बईको कोठामा जन्मेको हौ कोठी, कि तिमी दिल्लीको कोठीमा जन्मेको हौ, कि तिमी रत्न पार्कमा जन्मेको हौ? के भन्नु खोजेको? तिमी जहिले दिपेन्द्र अग्रवाललाई टोपी लगाइदियो भन्ने, मैले त कमाएको छु त, म जहिले पनि भन्छु त, 3200को मार्केटमा आइसिएफसीमा मैले 7वटा 8वटा सर्किट खाएको हो, मैले वहीँबाट ट्रेडिङ सिकेको हो। मैले 3200को मार्केटमा उहाँलाई बधाई दिएको थिएँ एकचोटि, मार्केट पुरै फुल डाउन हुँदा उहाँले उठाइदिएको थियो मार्केट, ग्रिन हुन सकेन, रेडै भयो, मैले धन्यवाद दिएको थिएँ त्यो दिन। हिजो एकजना मित्रले, एकैछिन न, हिजो एकजना मित्रले फाइनेन्स उठायो भनेर उहाँलाई फेरि धन्यवाद दिनुभयो।
एचआइडिसिएल उठाएर होइन।
के भाषा बोलेको? मैले अघिदेखि भनिरहेको छु, त्यहाँ नेपोलीजीलाई कमेन्ट त्यसरी लेखेको थियो, त्यसरी व्यक्तिगत नजाऊ। तिमी बाउमा जाने, तिमी मभन्दा 10 वर्ष जेठो मान्छे, तिमी एकैछिन न, एकैछिन, एकैछिन न, तिमी कहाँ जन्मेको?
दाइ यो हप्ता कुनै पनि फाइनेन्स 600 भन्दा तल देख्न पाइँदैन हो।
बम्बईको कोठीमा जन्मेको कि दिल्लीमा कोठीमा जन्मेको?
हेलो।
आँट छ भने माथि हो, उत्तर देऊ। आऊ, मैले बन्द गरेँ। दिपेन्द्रजी, तपाईँ।
दिपेन्द्र दाई नमस्कार।
दाइ, यो हप्ता कुनै पनि फाइनेन्स 600 भन्दा तल देख्न पाइँदैन हो।
के हजुर?
यो हप्ता कुनै पनि फाइनेन्स 600 भन्दा तल बस्दैन हो।
यो हप्ताको कुरा गरिनँ साथीहरू, मैले जब 200 250मा थिएँ नि फाइनेन्सहरू, तब भनेको थिएँ कुनै फाइनेन्स 1000 भन्दा तल हुन्न यो बुलमा, बोलेको थिएँ।
बोल्नु
त्यो तपाईँको पुरा हुन्छ होइन। म भन्छु एउटा फाइनेन्स 5000 पुग्छ यो बुलमा, त्यो पुरा हुन्छ होइन।
हेलो दिपेन्द्र दाई नमस्कार।
र मैले भनेको थिएँ 2 हप्ताभित्र फाइनेन्स इन्डेक्स 3200 पुग्छ, 3244 छ कि कति छ साथीहरू होइन।
हेलो दिपेन्द्र दाई।
एकछिन हजुर, मैले कम्प्लिट गरेको छुइनँ, बोलिरहेको छु नि, सुन्नुहोस् नि, धैर्यता राख्नुहोस् साथीहरू। मेरो आवाज आइरहेछ?
आइरहेछ दाइ, आइरहेछ।
त्यही मैले के भने 3200 पुग्छ 2 हप्ताभित्र, 1.5 हप्तामै पुग्यो, 2 हप्ता पनि कुर्नु परेन।
दाइ, यो हप्ता फाइनेन्सले अल टाइम हाई इन्डेक्स बनाउँछ त।
ए बाबा भोलि नै बनाइहाल्छ नि बाबा, कहाँ
ए दाइ यार, यो बोलिरहेको बेला बिचमा नबोल्नु न। दाइले के कुरा गरिरहनु भएछ, बिचमा बोलेको छ बोलेको छ, दाइको कुरा सिधै बोल्नु न।
होइन, दाइसँगै बोले हो।
2 मिनट पर्खिनुहोस् नि, तपाईँको केही छ भने भनौँला नि, चिन्ता नगर्नुहोस् नि। मैले के भनिरहेको छु भने यो बुल 10,000को छ तपाईँको फाइनेन्सको लागि, 10,000, नेप्से इन्डेक्सको लागि मिनिमम 5,000देखि 8,000 र फाइनेन्सको लागि 10,000। र यस्तो कन्डिसनमा तपाईँको अहिले 3,000को जुन हामीले हाई देखिरहेको छौँ 3,000 3,200, यो जब झर्छ नि 10,000बाट त्यो लोएस्ट हुन्छ अहिलेका दामहरू, बुझ्नुभयो? भनेपछि त्यो हिसाबले आफूलाई प्रिपेयर गर्ने हो, त्यो हिसाबले आफूलाई अगाडि बढाउने हो। जुन बेला 500मा टोपी देखिरहेछ, अहिले म तपाईँलाई कसैलाई अफर गर्छु 1500मा म एनएफएस दिन्छु भने लिनुहुन्न तपाईँले? आज बजारले 2.5 लाख कित्ता खाएन, हिजो 2.5 लाख कित्ता खाएन बजारले एनएफएस।
खायो दाइ, खायो त्यो त।
मैले कति बेचेछु र?
दाइले भनिरहनु भएको छ त भोलि बिहान सर्किटमै बाहिर छ भनेर। किन आत्तिनुहुन्छ तपाईँहरू?
फाइनेन्सको अवस्था धेरै नै तपाईँको गम्भीर छ। यो भ्याक्युम हो, भ्याक्युम। यो भ्याक्युममा जब तपाईँको बाइङ आउँछ नि, सबै कुरा तपाईँको यसले उडाएर लग्छ। मान्छेहरूले के कुरा गर्छन् थाहा छ? मैले एकचोटि एउटा ब्याङ्क 200मा किनेको थिएँ, बुलमा 2000 पुग्यो। ए 200 थियो र 200मा किन्न पाउँछ र अब बुलमा त्यसरी कुरा गर्ने। बियरमा तपाईँको फेरि त्यो 150 पुग्दा पनि कसैले नकिन्ने
150 पुग्दा 100 आउँछ भन्ने सबैजना।
होइन। भनेपछि हाम्रो मानसिकता यस्तै हो। जुन प्रिडिक्सन सुरुमा गरियो 200 हुँदा सबै फाइनेन्स 1000 हुन्छ, यहाँ हाँस्थे मान्छेहरू, मजाक उडाउँथे, तपाईँहरूको अगाडि उडाउँदैन थिए। 500 रुपियाँमा टोपी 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 भनेर कति हलेका छन् नेपाल फाइनेन्समा मान्छेहरूले।
अर्को दलालै खोल्थ्यो।
हरेक मान्छेले प्रफिट बुक गरिसक्यो। प्रफिट बुक गरेपछि अब चाहन्छ झरोस् झरोस् अनि म खाम। त्यो पोसिबल छैन, त्यो पोसिबल छैन। जसले जेसुकै भनोस् त्यो पोसिबल छैन। Thank you.
दाइ, यसको के हो मुद्दा भन्ने त्यो सकिएर बढेको हो यसरी हो।
30 गते मुद्दाको फैसला आउँछ।
सरेको हो दाइ यसको डेट।
सरेको हो।
अनि दाइ,
दाइले आज हिसाब मिलाउन बेच्नु भएको हो र?
त्यो मुद्दाको फैसलाले गर्दा।
कहिले भने हिसाब
दिपेन्द्रजी।
दुईटा क्वेसन आइसक्यो, अब तेस्रो आइदियो। एउटा एउटा गरेर गरौँ न क्वेसन आन्सर।
दाइले आज एनएफएस अलिकति हिसाब मिलाउन बेच्नु भएको हो र पिआरएफएल किन्नु भएको हो?
अँ, मसँग पैसाको कमी छैन, अहिले हिसाब मिलाउनै पर्दैन। 1600मा रोक्नको लागि बेचे हो, बुझ्नुभयो?
ए बुझेँ मैले।
रेन्ज थुन्नको लागि बेचे हो आज।
अब बजारमा कोहीसँग पनि छैन, अलिअलि डिस्ट्रिब्युट गर्नुभएको हो थोरै थोरै।
दाइले आज दिनुहुन्थेन भने यो दिनमै सर्किट लागिसक्थ्यो 2 बजे अगाडि नै।
ठिक छ।
कोहीसँग पनि छैन रहेछ कि त्यही सबै दाइको मात्रै रहेछ। 1000 किनिदिउँ सर्किट।
दिपेनजी,
हजुर सर।
मलाई अब खास भन्यो भने चाहिँ मैले तपाईँलाई इन्डाइरेक्टली क्वेसन पनि गर्न लाउँथेँ होइन। विवेकको साथी हो म, विराटनगरको।
उम्,
पहिला पनि तपाईँको सजेसनले मैले गुफलमा राम्रै कमाएको थिएँ र आज पनि मैले हान्ने सर, आज तिन हजार किता हानिदिएँ होइन, राम्रै हुन्छ भन्ने कन्फिडेन्सका साथ हानेको छु भन्नुलाई मैले हजुरलाई जानकारी दिएको।
उम्, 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 उम्। हस् हजुर।
दिपेन्द्र सर नमस्कार।
नमस्कार।
सर, आज म यो एनएफएस चाहिँ 2000 किताब बाई गरेँ होइन, यसलाई चाहिँ 100% एक्सपेक्ट गर्न सक्छु यहाँबाट?
उम्, 5,000 भनेको 100% मात्र हुन्छ।
ए होइन सर, त्यो 100% भएपछि त 5000 पुगिहाल्छ नि सर, त्यहाँबाट कति टाइमै लाग्छ फेरि उता जान, 5000 जान।
5,000 भनेपछि 100% मात्र हुन्छ कि कति टाइम्स हुन्छ?
होइन सर, यो यहाँबाट 100% गयो भने आज 1600को बाई थियो, 3200 हुन्छ, अनि 3200बाट फेरि 5000 जान कहाँ टाइम लाग्छ?
आउँछ।
त्यही त क्वेसनै भएन नि, 5,000 पुग्छ भनेपछि मात्र 100% भएर भने।
ढुक्क हुने भयो सर, होइन?
ढुक्क हुने नहुने त्यो तपाईँको कुरा हो होइन।
दिपेन दाई,
हजुर।
यो हाम्रो 30 गतेको जुन एनएफएसको मुद्दा भन्नुभएको नि हजुरले,
उम्,
यसले यसको यो फैसला पक्षमा हुँदा अथवा विपक्षमा हुँदाखेरि के छ यो स्टकलाई